परिषद शुक्ला गण्डकी नगरपालिकाको आयोजनामा आदिवासी जनजातिको संस्कृति संरक्षण एवं प्रवर्धन कार्यक्रम जुन यो अभियान अन्तर्गत यो शुक्ला गण्डकी नगरपालिकाको 1 नम्बरदेखि 12वटै वडामा जुन हाम्रो यो कार्यक्रम हामीले गर्ने क्रममा आज शुक्ला गण्डकी नगरपालिकाको यो वडा नम्बर 2 को श्री कर्पा केलीफुल समाज यो एकलेखनमा आज हामी यो अन्तर्क्रिया अथवा भलाकुसारी गर्नको लागि उपस्थित भएका छौँ। र अब हामी आजको यो अन्तर्क्रिया कार्यक्रम निर्धारित समयभन्दा हामी धेरै पछाडि गइसकेका छौँ र यो ढिला भएकोमा चाहिँ हामी आयोजक को तर्फबाट चाहिँ हामी क्षमा प्रार्थी पनि माग्न चाहन्छौँ। र आज मिति 2081 साल वैशाख महिनाको 19 गते नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्ला गण्डकीको आयोजना एवं शुक्ला गण्डकी नगरपालिकाको आर्थिक सहयोगमा यो आदिवासी जनजाति संस्कृति संरक्षण एवं प्रवर्धन कार्यक्रम सञ्चालक एवं म यस महासंघको सचिव सुमन आलेको तर्फबाट सम्पूर्णलाई नमस्कार, झोरले जेदौ, त्यसरी नै जोजोलोपा, जिउ, लसो फ्याफुल्ला टक्राउन चाहन्छु। र कुनै पनि यो कार्यक्रमलाई व्यवस्थित ढङ्गले सुचारू गर्नको लागि सभाध्यक्षको आवश्यक पर्ने हुँदा आजको यस अन्तर्क्रिया कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गर्नको लागि यस महासंघका नगर अध्यक्ष आदरणीय दिदी तुलसी कुमारी श्रेष्ठज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा सम्पूर्णलाई राष्ट्रिय गानमा सरेक भइदिनको लागि आफ्नो यथास्थानबाट उठिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसले गर्दा आजको प्रमुख अतिथि हाम्रो यस शुक्ला गण्डकी नगरपालिकाका कार्यपालिका सदस्य आदिवासी जनजातिका अभियन्ता खिमबहादुर कुमारज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसरी नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रा यस नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्ला गण्डकीका निवर्तमान अध्यक्ष एवं आदिवासी जनजातिका अभियन्ता विमल जीसी भुजेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य एवं कार्यपालिका सदस्य ऋतु नेपालीज्यूलाई म यहाँ अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। भने त्यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रा यस शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य भगवान पुनज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर आसन ग्रहण गरिदिनुको लागि हाम्रो यस महासंघका नगर उपाध्यक्ष कुल कुमार कुमारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै नै आसन ग्रहणको लागि म यस महासंघका नगर सहसचिव सुरेन्द्र कुमार तामाङ भाइलाई अनुरोध गर्न चाहन्छु। यसै नै आसन ग्रहण गरिदिनुको लागि यस महासंघका नगर कोषाध्यक्ष कुलबहादुर भुजेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। यस्तै गरेर आसन ग्रहणको लागि यस महासंघका नगरका सचिवालय सदस्य बिर्सना शेर्पज्यूलाई म अनुरोध गर्न चाहन्छु। र यसै नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि पुन समाज नेपालका केन्द्रीय सदस्य नन्दबहादुर पुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि पुन समाज नेपालका केन्द्रीय सदस्य खमबहादुर पूजा पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि पुन समाज नेपालका का जिल्ला कोषाध्यक्ष शेरबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी संस्कृति संरक्षण तथा प्रवर्धन कार्यक्रम, यो कार्यक्रम हामी हजुरहरूमाझ लिएर आउँदाखेरि आदिवासी जनजाति महासंघमा आबद्ध हामी 8 जातीय घटकहरूमा हजुरहरू पनि मिसिएर आइसक्नुभयो। हजुरहरू पनि यस महासंघमा आबद्ध हुने अवस्थामा आइरहनु भएको बेलामा कुन समुदायमा के कस्ता संस्कृतिहरू छन् त, ती संस्कृतिलाई संरक्षण गर्न हजुरहरूको पहल के छ र अब हजुरहरूको यो संस्कृति र यस ठाउँको पर्यटन प्रवर्धनको लागि आदिवासी जनजाति महासंघले कस्तो भूमिका खेल्नुपर्छ र हजुरसँग हामी कुन प्रकारले अन्तर्क्रिया गरेर हाम्रो आदिवासी जनजातिको संस्कृति र रीतिरिवाजलाई संरक्षण गर्न सक्छौँ, त्यस सम्बन्धी कुराहरू हजुरहरूमाझ बसेर हामीले दुई शब्द बोल्नुभन्दा नि हजुरहरूमाझ हामीले त्यसको अन्तर्क्रिया जिज्ञासा राखेर त्यसको चाहिँ हामीले तपाईँहरूबाट चाहिँ केही एउटा अवधारणाहरू चाहिँ पाउने आकांक्षा लिएका छौँ। किनभने जनजाति महासंघले यस शुक्लागण्डकी नगर समन्वय परिषदमा रहेर जति काम यस शुक्लागण्डकीको जनजाति महासंघले गरेको छ, सायद नेपालभरि अरू जनजाति महासंघले गरेको नै छैन। त्यही अनुरूप नै हामीले आज एउटा यो जनजाति महासंघले यहाँको चाहिँ सांस्कृतिक प्रवर्धनमा जनजातिको भूमिका के त, त्यसलाई कुन प्रकारले हामी अगाडि बढ्दाखेरि हामीलाई काम गर्न सहज हुन्छ, त्यही अनुरूप नै हामीले यस शुक्लागण्डकी नगरपालिकाको 12वटै वडामा लगभग हामी गइसक्यौँ। 12वटा वडामा गइसकेपछि पनि हामीले पछिल्लो समय केही समुदायसँग बस्न हामी समयले हामीलाई त्यो बेलामा वडामा जाँदाखेरि उपस्थिति नभएको हुनाले छुटेका समुदायसँग फेरि बस्नुपर्छ। हामी उहाँहरू पनि जनजाति नै हो, जनजातिसँग बसेर हामीले केही भलाकुसारी गरेर उहाँहरूको संस्कृति संरक्षण र संस्कृतिमा र रीतिरिवाजमा के कस्ता अरू कुराहरू छन् ती सबै हामीले बुझ्नुपर्छ र त्यसलाई हामीले अक्षर लेखेर या त्यसलाई चाहिँ बुकलेट बनाएर शुक्लागण्डकी नगरपालिका प्रदेश या केन्द्रसम्म चाहिँ हामीले आफ्नो आफ्नो अवधारणाहरू चाहिँ सरकारसम्म चाहिँ पुर्याउनुपर्छ र हामी पनि आदिवासी जनजातिको चाहिँ माग के हो र त्यसलाई चाहिँ सरकारले सम्बोधन गर्नेछ भन्ने हेतुका साथ हामी आज यहाँ उपस्थित भएका छौँ। आशा छ हजुरहरू माझ हामी आएर यहाँ भलाकुसारी गर्दाखेरि अन्तर्क्रिया कार्यक्रम गरिराख्दाखेरि हजुरहरूले अहिलेसम्म कुन समुदायमा गरिरहने मृत्युदेखि जन्मदेखि मृत्युसम्मको कार्यक्रम, प्रकृति पूजा सम्बन्धी कार्यक्रमहरू र हजुरहरूमा रहेको लुकेको हामीले नदेखेका नबुझेका र हजुरहरूको रहन सहनमा के कस्ता कुराहरू अझै पनि हामीले सुन्न र बुझ्न बाँकी छ, त्यस कुराहरूलाई चाहिँ हजुरहरूले चाहिँ हजुरहरूमा अन्तर्क्रिया मार्फत हामीले हाम्रो जिज्ञासाहरूलाई चाहिँ पाउनेछौँ भन्ने आशा लिएका छौँ। त्यही अनुरूप नै आज हामी यहाँ उपस्थित भएका छौँ। आशा छ तपाईँहरूले हामीलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ र आफूले गर्ने संस्कार संस्कृतिको बारेमा खुलेर हामीलाई जानकारी गराउनुहुनेछ भन्ने आशा लिँदै सम्पूर्ण उपस्थित जनसमुदायलाई स्वागत गर्दै म आफ्नो दुई शब्द अन्त गर्न चाहन्छु। स्वागत स्वागत शुभकामना।
वास्तवमा हामी यो शुक्लागण्डकी नगरपालिकाभित्र बसोबास गर्ने जनजाति मध्ये हामी आदिवासी जनजातिहरू जुन 8वटा जनजातिहरू चाहिँ बसोबास गर्दै आएका छौँ र त्यो मध्ये पुन समुदाय पनि हाम्रो आदिवासी जनजाति समुदायभित्रको जुन एउटा जाति एउटा मुख्य अङ्ग भएको रहेको हुँदा र यो शुक्लागण्डकी नगरपालिकामा जति पनि जनजातिहरूको यो हाम्रो चाहिँ एकदम यो पुरानो मौलिक परम्परा, कला, संस्कार, संस्कृति जो हाम्रो चाहिँ आदिवासी जनजातिको चाहिँ छुट्टै आफ्नो पहिचान छ, त्यसलाई चाहिँ एउटा संरक्षण गर्न र प्रवर्धन गर्नको लागि हामीले अबका भावी दिनमा चाहिँ के कस्तो चाहिँ कार्ययोजनाहरू चाहिँ हामीले नीति निर्माणहरू तयार गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामीले यो कार्यक्रम गर्दै चाहिँ अगाडि बढिरहेका छौँ।
र हामीले आज यहाँ तपाईँहरू समक्ष तपाईँहरूमाझ हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण कुरा चाहिँ हामीलाई जानकारी छैन, सबै कुराहरू चाहिँ हामीले जाने बुझेको छैनौँ, किनकि हामी भनेको एउटा अभियान अथवा एउटा अभियन्ताको रूपमा हाम्रा हिजोको चाहिँ यो हाम्रा चाहिँ पुर्खाहरूले गर्दै आएको चाहिँ परम्परालाई, संस्कृतिलाई जगेर्ना गर्नको लागि, यसलाई बचाउनको लागि र हाम्रा पुर्खाहरूसँग चाहिँ जुन भएका अनुभव अथवा उहाँहरूसँग चाहिँ भएको ज्ञानहरूलाई चाहिँ हामीले बुझ्नको लागि पनि यहाँ तपाईँहरूमा चाहिँ हामी उपस्थित भएका हौँ। त्यस कारणले आज हामी धेरै हामीले चाहिँ बुझाउन भन्दा पनि हामीले बुझ्नको लागि ठ्याक्कै चाहिँ हाम्रो यो पुन समुदायको होइन, पुन जातिको चाहिँ हाम्रो पुरानो परम्परा के हो त, हाम्रो संस्कार संस्कृति के हो त, हाम्रो चाहिँ उत्पत्ति कहाँबाट भएको थियो त भन्ने विषयमा यहाँका चाहिँ हाम्रा अग्रज बुवाहरू, विशेष गरेर त अझै हाम्रा अहिलेका चाहिँ पुस्ताभन्दा पनि, अहिलेको जेनेरेसनभन्दा पनि होइन अलिकति पुरानो पुस्ताहरूबाट चाहिँ हामीले यो कुरा चाहिँ बुझ्न सिक्न पाउँछौँ भन्ने चाहिँ हामीले आशा र एउटा चाहिँ भरोसा लिएका छौँ। र त्यस कारणले हामी तपाईँहरूमा अहिले सुरुमा केही चाहिँ शुभकामना मन्तव्य केही वक्ताहरूबाट हुनेछ र त्यसपछि विशेष गरेर चाहिँ तपाईँहरूको माझमा नै हामीले चाहिँ अन्तर्क्रिया चाहिँ लिनेछौँ। यसै समाजका सदस्य एवं शुक्लागण्डकी नगरपालिका यस वडा नम्बर 2 का निवर्तमान वडा सदस्य समाजसेवी आदरणीय बुवा नरबहादुर पुनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद भाइ सुमन बहादुर आले, आदिवासी जनजाति महासंघ शुक्लागण्डकीका सचिवज्यूलाई। आदरणीय यस अन्तर्क्रिया कार्यक्रमका सह अध्यक्ष बहिनी तुलसी कुमारी श्रेष्ठज्यू, प्रमुख अतिथि आदरणीय भाइ कुमारज्यू र सबै आदरणीय आफ्ना ओहदामा बस्नुभएका साथीहरूलाई सबैको नाम नलिकन एकमुष्टमा सबैमा आग्रह गर्न चाहन्छु। र सर्पाकेली पुन समाज ऐक्यलेखेतका उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरा तर्फबाट र शुक्लागण्डकी नगरपालिकाबाट यहाँ पाल्नुभएका आदरणीय आदिवासी जनजाति महासंघ समन्वय परिषदका सम्पूर्ण टिमलाई पुन समाज ऐक्यलेखेतको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने अहिले यो हाम्रो शुक्लागण्डकी नगरपालिकामा सायदै नेपालको सबै जग्गाभन्दा अलग टाइपको प्रोग्राम उहाँहरूले निकाल्नु भएको छ, जसमा हाम्रो अध्यक्षमा तुलसी नानी हुनुहुन्छ। उहाँलाई सबै ठाउँका पालिकाहरूका र नेपालभरिका आदिवासी जनजातिहरूले यो कार्यक्रमलाई हजुरले सफल गर्नुभयो भने हजुर यसको संस्थापक टाइप हुनुहुनेछ र उहाँलाई सबैले गुणगान गर्नेछन् भन्ने आग्रह गर्दै मैले दुई चार कुराहरू यहाँहरू माझ राख्न चाहन्छु। सर्वप्रथम त आदिवासी जनजातिमा सूचीकृत हुने भन्ने हिसाब किताबमा हामी पहिल्यैबाट लागिराखेको अनि गर्दै पनि छौँ र हाम्रो नगरपालिकाले पनि यो चिजलाई जरुरी महसुस गरेर या आदिवासी जनजातिहरूको संस्कार संस्कृतिहरूलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने हिसाब किताबमा यो कार्यक्रम राखिदिनु भयो। अनि मलाई पनि यसमा दुई शब्द राख्ने मौका दिनुभयो। यसमा सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू आएर यस्तो टाइपको प्रोग्राममा, यस्तो टाइपको भलाकुसारीमा सबै आएर कुरालाई सुनेर वास्तविकता त्यो कुरा के रहेछ र हामीले बुझ्नुपर्ने के रहेछ, सुन्नुपर्ने के रहेछ, गर्नुपर्ने के रहेछ भन्ने कुरा आएर सुनेर बसेर मात्रै थाहा लाग्छ। घरमा बसेर अर्कोको गफ सुनेर थाहा लाग्दैन भन्ने कुरा आग्रह गर्दै हजुरहरू यहाँ आइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र
ईश्वरको then हो। प्रकृति प्रतिको अज्ञान एवं भक्तिभाव हो भन्ने मूल मन्त्र नै कर्पाकेली धर्मको पानी, ताल तलैया, पोहरा, पँधेरो, खोला, नाला, डाँडा।
शुभकामनाको सेरोफेरोमा रहेर मैले हाम्रो पुनहरूको विषयमा केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त पुन जातिको संस्कृतिको बारेमा थोरा बहुत, त्यस्तै धर्मको विषयमा र हाम्रो जो मित्रहरूले सोध्नु भएको लाइनमा चन्ने कुराहरू जो हाम्रो संस्कार संस्कृतिको बिचमा पर्छ, त्यसको छोटो कुरा बताउने जमर्को गर्दैछु। सर्वप्रथम त हामी पुन जाति संस्कृति धनी छौँ। हामीहरू जहाँ जुन स्थानमा भए पनि पुर्खाले मान्दै आएको आफ्नो मौलिक संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन, धर्मकर्म आदिलाई निरन्तर रूपमा मनाउँदै आइरहेका छौँ। कुनै पनि जातिको भाषा हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, पहिचान हराए जात हराउँछ, जात हराए मान्छे नै हराउँछ भन्ने मूल कल्पनाको साथ हामीले कहिल्यै आफ्नो वेशभूषा, जाति, पुर्खौली सबैलाई छोडेको छैन। हामीहरू खास गरिकन सुरुवाती हाम्रो उद्गम स्थल भनेको म्याग्दी, पर्वतको कुशिलाका, बाउलुङको कुशिलाका, रोल्पा, डोल्पा यो इलाका मानिन्छ। तसर्थ त्यो ठाउँबाट बसाइसराईको क्रममा नेपालको लगभग सबै जिल्लाहरूमा पुगिसकेको छ। तसर्थ हाम्रो जात जहाँ गए तापनि लगभग आफ्नो भाषा, संस्कार, संस्कृति, धर्मलाई जोगाउँदै आइरहेको अवस्था हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो धर्म पुन जातिको धर्म भनेको हामी कर्पाकेली बाबालाई आफ्नो भगवान मान्छौँ। कर्पाके बाबा सत्य युगका एक महान पुरुष हुन्। उनले दिएको अति उपदेश, मार्गदर्शन सम्पूर्ण जात जाति मुक्तिको लागि महत्त्वपूर्ण छ। हाम्रो मृत्यु भएर गएका पुर्खाहरू मृतक आत्माको वायु देवताको रूपमा अलौकिक शक्तिको साथमा प्रकट हुने गर्दछन्। तिनलाई अलौकिक शक्तिको रूपमा लिइन्छ। जिउँदो मानिस र त्यो अलौकिक शक्तिका बीचमा ठुलो अन्तर सम्बन्ध रहेको हुन्छ। यो सम्बन्धलाई झाँक्रीद्वारा तान्त्रिक विचारको आधार मानिन्छ। आफ्नो पुर्खाहरूले गर्दै आएको सबै क्रियाकलापहरूलाई समात्दै आइन त्यसकै पछि पछि चल्दै गर्दाखेरि हाम्रो अलग अलग किसिमको रीतिथितिहरू छ। गर्भ अवस्था भनेको हामीले आमाको कोखमा जहिलेबाट धारण गर्छौँ त्यसलाई गर्भावस्था भनिन्छ, जसमा आमाले 10 महिनासम्म या 300 दिनसम्म गर्भमा राख्नुहुन्छ र यतिखेरको अवस्थामा त्यो घरको मान्छेलाई मुर्मी, हाम्रो भाषामा मुर्मी भनिन्छ। मुर्मी भनेको त्यो घरको ध्वजा अछिता आजा पूजा जबसम्म त्यो शिशु कोही पनि आजा पूजामा उहाँहरूलाई अलग्गै राखिन्छ र उहाँहरूको ध्वजा अछिता पनि सामेल गरिँदैन र पूजा गर्दाखेरि हाम्रो पूजाले हटाउने चलन छ, जसलाई पाणे भनिन्छ। पाणेमा पनि मुर्मीको घरको मान्छे हिस्सा लिन सक्दैन। उसको बादमा 10 महिना या 300 दिनको आसपासमा जब शिशु जन्मिन्छ या भुइँमा निकल्छ, उसको बादमा त्यसलाई
ईश्वरको then हो, प्राकृतिक प्रतिको अज्ञान एवं भक्तिभाव हो भन्ने मूल मन्त्र नै कर्पाकेली
त्यो घरको एउटा साइडमा अलग्गै राखिन्छ।
मानी ताल तलैया, पोहरा पँधेरो, खोला नाला, डाँडा पात
यो अवस्थालाई जन्म लिनुको अवस्था भनिन्छ र उहाँ सुत्केरी भएपछि त्यसलाई खानपान सबै हेरचाह अरूले गर्छ, उसको घर परिवारले गर्छ र उहाँ सुत्केरीको तौरमा बस्छ। यतिखेर पनि एक प्रकारले त्यो सुत्को भन्ने हाम्रो भाषामा भनिन्छ। त्यो घरको ध्वजा अछिता आजा पूजा चल्दैन। यो 11 दिनसम्म चल्छ। 11 दिनको दिनमा नौरान गरिन्छ। नौरान गर्दाखेरि त्यो बच्चालाई बल्ल घरबाट बाहिर निकालिन्छ। साथै सुत्केरीलाई पनि बाहिर निकालिन्छ, घरको साफसफाइ गरिन्छ र गौतले घर चोखाइन्छ अनि घरको आयो बायोलाई पनि चढाइन्छ। आजबाट यति गरिसकेपछि बच्चालाई बाहिर घाम देखाइन्छ, आमालाई पनि बाहिर देखाइन्छ र त्यो घर शुद्ध भइगयो। अबबाट सबै कुरा चल्नु सुरु हुन्छ। त्यसै टाइममा नाल काट्ने भन्ने एउटा पनि त्यसकै लाइनमा आउँछ। बच्चा जन्मिसकेपछि नाल काट्ने भन्ने हाम्रो पुरानो प्रथा हो। हालको समयमा सबैले अस्पतालहरूको सुविधा भइसकेपछि सबै मान्छेहरू अस्पतालमै लगभग जन्मन्छ। यो अवस्था पहिलाको हो, जसमा नाल काट्नुको लागि सोरेनी भन्ने बोलाइन्छ। सोरेनीको काम नाल काटेर त्यो नाललाई चोखो जग्गामा लगेर गाडिन्छ। त्यो पनि एउटा कर्ममा सामेल हुन्छ।